यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक राजधानिमा हेर्नुहोस, आजलाई होइन भोलिलाई 10 वर्ष केपी शर्मा ओलीलाई भन्दै घन्कियो नेकपा एमाले कार्यकर्ताको नारा। शिक्षकलाई पनि राजनीति गर्न नदिए नेपालको पार्टी प्रणाली नै कमजोर हुन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड शिक्षकलाई राजनीति गर्न देऊ। अदालतप्रति केपी शर्मा ओलीको यस्तो टिप्पणी, सर्वोच्चमा क्यान्सर लागेको छ, सबैले तुरुन्तै राजीनामा दिनुपर्छ। एमाले महाधिवेशन बन्द सत्र सञ्चालन गर्ने अध्यक्ष मण्डल र माइन्युट कमिटी गठन। चितवन झर्नु अघि ओलीका 6 सन्देश, चोलेन्द्र शमशेर जबराको बचाउ, प्रचण्ड र माधव कुमार नेपालको आलोचनै आलोचना। अध्यक्ष वा कुनै पनि पदमा अरूलाई नउठ्न आफूले दबाब नदिने अध्यक्ष केपी शर्मा ओलीको निर्णय। अन्तत लाग्यो नेकपा एमालेलाई महाधिवेशन, गर्यो शक्ति प्रदर्शन। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा काठमाडौँमा प्रदर्शन। र देउवाले 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भन्दा पनि मैले मानिएन, अहिले उहाँलाई प्रधानमन्त्री खुट्टा ढोगेर बनाउनु पर्यो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। ओलीको प्रचण्डलाई ठाडो चुनौती, झापामा गएर महाधिवेशन गरेर देखाउनुहोस्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ, आफ्नो मनमा लागेका कुराहरू अवश्य पनि राख्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमाले चितवनमा मङ्सिर 10 गतेदेखि हुन लागेको 10औं महाधिवेशनका लागि अध्यक्ष मण्डल बनाएको छ। आज मंगलबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको स्थायी कमिटी बैठकले अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा अध्यक्ष मण्डल बनाएको हो। एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईका अनुसार ओलीको अध्यक्षतामा गठित अध्यक्ष मण्डलमा 11 जना रहेका छन्। उक्त अध्यक्ष मण्डलमा उपाध्यक्ष भीम रावल पनि अटाएका छन्। यसअघि असोजमा ललितपुरको गोदावरीमा भएको विधान महाधिवेशनमा भीम रावललाई अध्यक्ष मण्डलमा राखिएको थिएन। महाधिवेशनको अध्यक्ष मण्डलमा ओली, उपाध्यक्षहरू भीम रावल, युवराज गेवाली र अष्टलक्ष्मी शाक्य पनि सदस्य रहेका छन्। त्यस्तै महासचिव ईश्वर पोखरेल, संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ र स्थायी कमिटी सदस्य रामबहादुर थापा बादल पनि रहेका छन्। त्यसैगरी स्थायी कमिटी सदस्यहरू टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, लालबाबु पण्डित र गोमा देवकोटालाई पनि अध्यक्ष मण्डलमा राखिएको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई छिटोभन्दा छिटो नेतृत्व छोड्न मन भएको बताएका छन्। आज मंगलबार काठमाडौँमा अखिल नेपाल शिक्षक संगठन एकताको दोस्रो राष्ट्रिय परिषद बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले पार्टी नेतृत्व छोडेर आफ्नो अनुभव लेख्न मन लागेको बताएका छन्। मलाई छिटोभन्दा छिटो नेतृत्व छोड्न मन छ, साँच्चीकै हो, छोडेर किताब लेखेर बस्न पाए हुन्थ्यो। अहिलेसम्म गरेको अनुभवको संस्मरण लेख्ने मन छ, प्रचण्डले भनेका छन्। यसो हेर्छु दायाँ बायाँ छाँटकाट देख्दिन, बेला भएको छैन भन्ने लाग्छ, आफ्नो अन्तर आत्माले मान्दैन। तर अब बिस्तारै उत्तराधिकारी लाखौंको संख्यामा छन् भन्नेमा आफू विश्वस्त रहेको उनले बताएका छन्। लिडरसिप कसैले रातारात चाहँदैमा हुने कुरा होइन, कसैले नचाहँदैमा नहुने कुरा पनि होइन। त्यो इतिहास र आन्दोलनले बनाउने कुरा हो, जनताले बनाउने कुरा हो, लामो सङ्घर्ष र अनुभवबाट बन्ने कुरा हो। यो गणतन्त्र ल्याउने ज्ञानेन्द्र शाहको नेगेटिभ रोल भएको उनले बताएका छन्। ज्ञानेन्द्रको नेगेटिभ र माओवादीको पोजिटिभ रोलको फ्युजनले गणतन्त्र आएको प्रचण्डले दावी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीका कारण नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने अवस्था आएको बताएका छन्। प्रधानमन्त्री पद त्यागेर वैचारिक एकता, जनताप्रतिको निष्ठा र स्थिरताका लागि एमालेसँग एकता गरेको भन्दै दाहालले अहिले पुरानै अवस्थामा आइपुगेको बताएका छन्। देउवाले 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, सबै मन्त्री राख्नुहोस्, लेखेर दिन्छु भन्दा पनि मानिएन। वैचारिक एकता, निष्ठालाई प्राथमिकता दियो। उनले भने अहिले देउबालाई प्रधानमन्त्री भइदिनुस् खानुस् भन्ने अवस्था आएको छ। देउबाजीलाई धन्यवाद छ, मानिदिनु भएको छ। अखिल नेपाल शिक्षक संगठन एकताको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले थपे, त्यसै अन्तर्गत बालुवाटार, बालकोट र साथी प्रदेशबाट आउट गरियो नि नेकपा एमालेलाई। त्यस्तै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली मधेसी जनता विरोधी निकै ठुलो खलनायक भएको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले महन्त ठाकुर र राजेन्द्र महतो खलनायक ओलीको पछाडि लाग्दा मधेसी जनताले स्पष्ट हुने मौका पाएको बताएका छन्। महन्त र राजेन्द्रको नेगेटिभ रोलले माओवादीलाई फाइदा पुगेको उनको भनाइ छ। अहिले मधेसमा माओवादीको पक्षमा लहर आउँदैछ, जनता क्लियर छन्, हजारौं हजार उर्लिएर आउने अवस्था देखिएको छ। यसमा हाम्रो पोजिटिभ भूमिका छ तर नेगेटिभ रोल पनि कम छैन। त्यसैले राजेन्द्र महतोजीलाई धन्यवाद भनेको छु। तपाईहरूले केपी ओलीको अगाडि आत्मसमर्पण गरेर माओवादीलाई ठुलो गुण लगाउनु भएको छ। नेपालमा सङ्घीयता विरोधी, मधेसी जनता र पहिचान विरोधी खलनायक कोही छ भने एक नम्बरको खलनायक भनेको केपी ओली हो भन्ने जनताले बुझिसकेका छन्। महिसा हुँ भन्ने नेताहरूले उसैका अगाडि आत्मसमर्पण गरिदिए र जनतालाई छ्यास हुन मद्दत गर्यो। उनले भने अहिले त्यसरी नेगेटिभ र पोजिटिभ मिल्न गएको छ, देशैभरि पनि मिल्न गएको छ। पहाडमा पनि हिमालतिर पनि मधेसीलाई ठग्ने मधेसी दलाल हुन्, पहाडीलाई ठग्ने पहाडी दलाल हुन्। दलाल विरुद्ध अब लड्नुपर्छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी छोडेर अर्को पार्टी बनाएकोमा राम्रो भएको प्रतिक्रिया दिएका छन्। उनले नेपाल र झलनाथ खनाल सहितका नेताहरू चोइटिएर जाँदा राम्रो भएको र अब नेकपा एमालेमा ल्याङ ल्याङ सकिएको बताएका छन्। मंगलबार सम्पादकहरूसँगको अन्तर्क्रियामा उनले भने अब नेकपा एमालेमा ल्याङ ल्याङ सकियो, एमालेका मतदाता घटेका छैनन्। उनीहरूले पार्टी छाडे पनि एमाले प्रवेश गर्नेको कमी नरहेको ओलीको भनाइरहेको छ। केही मानिसले छाड्दा 900 देखि 4500 सम्म मानिस प्रवेश गरेका छन्। उनले एमाले प्रवेश गर्नेको संख्या देखाउँदै भने नेपालगञ्जमा 4500, धनकुटामा 900, झापामा 1500 एमालेमा प्रवेश गरेका छन्। एमाले झनै सुदृढ र व्यापक भएको र जनताले पनि एमालेको साथमै छौँ भन्ने सन्देश दिइरहेको उनको दावी रहेको छ। उनले देशको संविधान जारी गर्दा विवाद भएको उल्लेख गर्दै एमालेको नीति र विधान महाधिवेशनमा पास हुँदा कुनै विवाद नआएको बताएका छन्। संविधान जारी गर्दा विवाद थियो, तर एमालेको नीति विधान महाधिवेशनमा पास हुँदा विवाद भएन। अबको चुनावबाट एमाले नै बहुमत सहित सरकारमा आउने पनि ओलीले ठोकुवा गरेका छन्। तर अरूलाई भन्न मिलेन। एमाले छाड्नेहरूतर्फ संकेत गर्दै उनले थपे, आफ्नो सरकार ढालेर विपक्षीको सरकार बनाउने काम भयो। एमाले फुटाउन 20% झारियो। माधव नेपालहरूले पार्टी फुटाउने चेष्टा गरेको भन्दै उनले उनीहरूलाई पार्टी मान्न नसक्ने स्पष्ट पारेका छन्। यसको साथै महाधिवेशनमा माधव कुमार नेपाललाई नबोलाउने पनि ओलीले बताएका छन्। उनीहरू पार्टी नै होइनन्, त्यही भएर नबोलाउने हो। त्यस्तै ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति पनि तीखो टिप्पणी गरेका छन्। प्रचण्डको चुनाव क्षेत्र भएको जिल्लामा नेकपा एमाले महाधिवेशन गर्न नहुने भन्ने नरहेको उनको भनाइ छ। रोल्पामा गरौँ अलिक अगाडि लडेका थिए, सिराहामा गरौँ लडेका थिए। ओली प्रचण्डलाई झापा आएर महाधिवेशन गर्न सुझाव समेत दिएका छन्। उनले भने म चितवनबाट हिँडे भने पनि मलाई सिद्ध्याउन आयो भन्छन् प्रचण्डले। सीपी मैनालीले महाधिवेशन सकेपछि केही मानिस यहीँ आएर महाधिवेशन गर्नुपर्छ भनेको आफूले थाहा पाएको भन्दै ओलीले थपे, प्रचण्डले दमकमा मेरै निर्वाचन क्षेत्रमा आएर महाधिवेशन गरे हुन्छ नि, दम छ।